सिराहाको फाइनेन्समा डकैती भएको 2 वर्ष पछि मुख्य प्रतिवादी पक्राउ। नमस्ते नमस्कार, यहाँलाई स्वागत छ तराई मधेस खबरमा, म पुनिता। सिराहाको धनगढीमाई नगरपालिका 11 छपराडीस्थित गोर्खाज फाइनेन्सको कार्यालयमा 2 वर्ष अघि भएको डकैती घटनाका मुख्य प्रतिवादी पक्राउ परेका छन्। डकैतीका मुख्य प्रतिवादी लाहान नगरपालिका 20 का 45 वर्षीय श्रीदेव महतो पक्राउ परेका हुन्। महतोलाई बरियारपट्टि गाउँपालिका 3 चमार टोलबाट शनिबार साँझ लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। उनलाई सिराहा जिल्ला अदालतमा पेश गरिएको सिराहाका प्रहरी प्रवक्ता वीरेन्द्र कुमार पासवानले बताए। महतो लगायतको एक समूह 2069 चैत 24 गते राति करिब 12:15 बजेको समयमा नकाब धारण गरेर गोर्खाज फाइनेन्सको कार्यालयमा पसेका थिए। उनीहरूले कार्यालय भवनको तल्लो तल्लामा बसे कर्मचारीहरूलाई पेस्तोल तथा धारिलो हतियार देखाएर कुटपिट गर्दै नसाको सुई समेत लगाई लुटपाट गरेका थिए। उनीहरूले सो क्रममा 2,75,279 रुपैयाँ नगद र 3 थान मोबाइल लुटपाट गरी लगेका थिए। यस्तै उनीहरूले कार्यालयको जिन्सी सामानहरू समेत तोडफोड गरी 10,28,714 रुपैयाँको क्षति पुर्याएको प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। घटनामा प्रहरीले चोरी, डाका, शरीर बन्धक तथा सङ्गठित अपराध शीर्षकमा 11 जना विरुद्ध मुद्दा चलाएको थियो, जसमा यसअघि नै 3 जना पक्राउ परिसकेका छन्। यसमध्ये 2 जना पूर्व पक्षका लागि करारमा छन् भने 1 जना धरोटीमा रिहा भएका छन्।